नमस्कार, न्युज नेपाल विशेषको यो कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म मनमोहन सुवार। यो कार्यक्रम न्युज नेपाल विशेषको यो कार्यक्रम समसामयिक राजनीतिक, सांस्कृतिक, सामाजिक, आर्थिक र जनताका सरोकारका मुद्दाहरूमा बहस गर्ने, अझ सार्थक बहस गर्ने यो मञ्च हो। हामी यो कार्यक्रममा मार्फत हाम्रा यिनै सवालहरूको भित्री तहसम्म पुग्ने प्रयास गरिरहेका छौँ। आज हामी मुलुकको राजनीति, प्रदेशको राजनीतिका केही समसामयिक विषयहरूमा हामी कुरा गर्न गइरहेका छौँ, बहस गर्न गइरहेका छौँ र आज यो बहसमा सहभागी हुनका लागि हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। हामीसँग नेपाली काङ्ग्रेसका पाका नेता, बौद्धिक नेताका रूपमा आफ्नो परिचय बनाउनुभएका सुनीलकुमार भण्डारी हुनुहुन्छ। भण्डारीजी, यहाँलाई यो कार्यक्रममा स्वागत छ।
नमस्कार।
सुरु गरौँ केही व्यक्तिगत आफ्नो राजनीतिक यात्राबाट। यहाँको राजनीतिक यात्रा झन्डै झन्डै 55 वर्ष पुग्न लागिसक्यो। तत्कालीन अवस्थामा पञ्चायतकालमा प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेस हुँदै अहिलेसम्म यहाँले राजनीतिक यात्रा पुरा गर्नुभयो। जीवनको सातौँ दशकमाथि पुगिसक्नुभयो उमेरका हिसाबले। नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य बन्नुभयो, 3 पटक राष्ट्रिय सभा सदस्यको जिम्मेवारी वहन गर्नुभयो। यो आफ्नो 55-56 वर्षको राजनीतिक यात्रालाई अहिले आएर फर्केर हेर्नुपर्दा तपाईँ आफैले आफूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मलाई लाग्छ यो राजनीतिभन्दा पनि यो सामाजिक क्षेत्रमा जुन काम गर्ने अवसर अथवा मलाई इच्छा जागृत भयो र यसको पृष्ठभूमि मेरो पारिवारिक पृष्ठभूमिबाट नै म यतातिर आकर्षित भएको हुँ। मेरो पारिवारिक पृष्ठभूमि अलिकति राजनीतिक सामाजिक क्षेत्रमा काम गर्ने परिवारको व्यक्ति हुँ र स्वाभाविकै विद्यार्थीकालमा राजनीतिमा अलिकति ज्यादा सक्रियता रह्यो मेरो। त्यसपछि मैले 2026 सालदेखि नै नेपाली काङ्ग्रेससँग आबद्ध रहेर काङ्ग्रेसको सिद्धान्त, नीति, यसका आदर्श र यसका सङ्घर्षमा होमिएको व्यक्ति हुँ। र मलाई लाग्छ मैले यस क्षेत्रबाट निराशा हुनुपर्ने कुनै कारण छैन। मैले जे गरेँ इमान्दारीपूर्वक गरेँ, आफ्नो जीवनको एउटा मूल्य, नैतिक मूल्यको आधारशिलामा जहाँ उभिएर निष्ठापूर्वक जे जस्तो निर्वाह काम गर्नुपर्ने थियो त्यो मैले गरेँ। त्यसकारण राजनीतिको उतार चढाव, प्राप्ति अप्राप्ति यी सबै कुरा मेरा लागि गौण थिए, ती गौण नै रहे। र म जुन जिम्मेवारीमा रहेँ, केन्द्रीय सदस्यको जिम्मेवारीमा रहेँ, त्यहाँ पनि निष्ठापूर्वक पार्टीलाई सबल बनाउने, पार्टीलाई कसरी अझ सशक्त बनाउने त्यो काममा मेरो सधैँभरि मेरो ध्यान केन्द्रित रह्यो र आफ्नो लगन अनुसारको, क्षमता अनुसारको मैले आफ्नो कर्तव्य निर्वाह गरेँ। र संसदमा छँदा, राष्ट्रिय सभामा छँदा पनि मैले आफ्नो इमान्दारीपूर्वक जे जस्तो मेरो क्षमता थियो त्यो अनुसार मैले आफ्नो कर्तव्य निर्वाह गरेँ। मैले मेरो आफ्नो विगतका निम्ति, मेरो पास्ट जो छ त्यसका निम्ति मलाई कुनै पछुतो छैन, सन्तोष छ, मलाई गर्व छ। मैले जे जस्तो किसिमको आफ्नो जीवन बिताएँ, राजनीतिमा होस् या सामाजिक क्षेत्रमा होस् या पारिवारिक क्षेत्रमा होस्, जतासुकै होस्, त्यो व्यक्तिगत सामाजिक कमेन्टभन्दा पनि मलाई चाहिने आफूमा त्यसका प्रति निराशा भाव छैन र सन्तोष र गर्वको महसुस गरेँ।
त्यसो हो भने यदि आफ्नो जीवनी लेख्न पर्यो अथवा कुनै दैनिकी लेख्न या कुनै स्मरण लेख्न पर्यो भने आफ्नो यो 55 वर्षको राजनीतिक यात्राको मैले के पाएँ भनेर एक लाइनमा लेख्नु पर्यो भने, अथवा मैले के गुमाएँ भनेर, या मैले यो काम मैले गर्नु पर्थ्यो या मलाई अवसर मिल्न पर्थ्यो, मैले त्यो अवसर पाइनँ भनेर यदि कुनै स्मरण लेख्न पर्यो या आफ्नो बारेमा कमेन्ट लेख्नु पर्यो भने कसरी लेख्नुहुन्छ?
होइन, मैले के पाएँ के पाइनँ भन्ने बारेमा त मेरो कुनै विचार नै छैन। मैले जे जस्तो धरातलमा जे जस्तो जिम्मेवारीमा निर्वाह गरेँ त्यसबाट आफूले गरेका कामप्रति मलाई विश्वास थियो र त्यतापट्टि मलाई भरोसा थियो र आज पर्यन्त त्योप्रति मलाई गुमान छ। मैले जे गरेँ इमान्दारीसँग गरेँ, सफलता असफलता यो त आफ्नो ठाउँमा चलिराख्ने प्रक्रिया हो होइन। तर जे गरे पार्टी सङ्गठनमा रहँदाखेरि पनि निष्ठापूर्वक काम गरे, कुनै जिम्मेवारीमा पर्दाखेरि पनि कहीँ कसैले कुनै किसिमले कमेन्ट गर्न नसक्ने अवस्था सिर्जना होस् भनेर सतर्क र अध्ययनशील भएर आफ्नो जिम्मेवारी निर्वाह गरे। त्यस हुनाले त्यो आफ्नै बारेमा के पाएँ के पाएन भनेर कमेन्ट गर्दाखेरि त निराशाले त आज त म त छटपटाइरहेको हुन्थेँ।
ओके, त्यसो हो भने तपाईँ निरन्तर रूपमा काङ्ग्रेसमै सक्रिय हुनुभयो जुनसुकै भूमिकामा पनि। काङ्ग्रेसले 2007 सालको जनक्रान्तिदेखि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा कतिपय बेलामा सशस्त्र क्रान्ति गर्यो, कतिपय बेलामा निशस्त्र भद्र अवज्ञा आन्दोलन, जनआन्दोलन, शान्तिपूर्ण जनआन्दोलन, माओवादीसँगको माओवादी सहित तत्कालीन अवस्थामा युद्धरत माओवादीसँग मिलेर या सहमति गरेर जनआन्दोलन 2063सम्म 62-63को जनआन्दोलन, त्यसपछि संविधान सभा, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्यो काङ्ग्रेस। एउटा काङ्ग्रेसको तपाईँकै समकालीन अहिले पनि सक्रिय हुनुहुन्छ, कतिपय ठाउँमा ठुल्ठुलो पोस्टमा पनि हुनुहुन्छ पदका हिसाबले। तपाईँले आफ्नो यत्रो लामो जीवन, राजनीतिक जीवनमा काङ्ग्रेसको यो समग्र जुन यात्रा छ 7-8 दशकको, यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ संक्षेपमा?
होइन, वास्तवमा नयाँ युगको प्रारम्भको चेतनाको बिगुल फुक्ने 2007 सालको क्रान्तिबाटै भएको त्यो कार्य पनि काङ्ग्रेसले नै गरेको हो र अहिलेसम्मका जति पनि परिवर्तनहरू भएका छन्, जो परम्परावादी समाजलाई नयाँ सोच नयाँ ढाँचामा परिवर्तन गर्नका लागि जुन जुन किसिमका काङ्ग्रेसले क्रान्ति अहिंसात्मक आन्दोलनहरू जे जे ती गरे तिनीहरूको नेपालको इतिहासमा, परिवर्तित नेपालको इतिहासमा धेरै ठुलो योगदान छ। तर आजकल कता कता एउटा कमेन्टहरू इतिहासको मूल्याङ्कन गर्दाखेरि विगतको मूल्याङ्कनको तुलनामा यो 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 माओवादी द्वन्द्वकालको विश्रान्तिको समयका केही क्रियाकलापहरू चाहिँ नै अलिकति मान्छेमा भ्रम सिर्जना भएको छ। कता कता काङ्ग्रेसले पनि यो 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 मोडमा आएर काहीँ गल्ती गरे त होइन, रिपब्लिकन मुद्दादेखि लिएर धर्मनिरपेक्षका मुद्दाहरूमा काहीँ गल्ती त भएको होइन भन्ने कुराहरू आएका छन्। र मलाई पनि कता कता यो हामी काहीँ छोटो बाटो हिँडेर लामो यात्रालाई छोट्याउने क्रममा हामी हाम्रो इतिहासको गन्तव्यलाई बिर्सेका त थिए, बिर्सेन त पुगेनौँ एकातिर छ। अर्कोतिर यो के थियो भने अन्धकारपूर्ण समाज थियो, निरपराध मान्छेहरूको हत्याको श्रृङ्खला बढिरहेको थियो, देशको शान्ति, प्रगति र सामाजिक क्रियाकलापहरू सब अवरुद्ध भएको अवस्था थियो। त्यसलाई काहीँ न काहीँ विश्राम दिनु नै पर्ने थियो, देशलाई एउटा स्थिरतातर्फ लैजानु नै पर्ने थियो। त्यस हुनाले यो माओवादी आन्दोलनलाई पनि मूलधारमा ल्याउने जुन काम भएको छ त्यसलाई चाहिँ नि हामीले उपलब्धिमूलक नै पनि मान्नुपर्दछ। तर मैले अघि नै इन सर्ट भनिहालेँ कि कहीँ कहीँ हामी छोटो बाटो हिँड्ने उसमा लामो बाटोको यात्राभन्दा छोटो बाटो हिँडेर यसलाई चाहिँ नि कहीँ कहीँ सही रूपमा यसको मूल्याङ्कन नगरे।
त्यसो भए यसो भनिराख्नु भयो, तपाईँले एउटा गम्भीर कुरा गरिराख्नु भएको छ, किनभने यससँग जोडेर एउटा अर्को पनि सवाल उठ्छ। जब हामीले 2072 सालमा नेपालको संविधान जारी गऱ्यौँ, त्यो जनताका जनप्रतिनिधिहरूले बनाएको संविधान भनेर जारी गर्यौँ र सबै राजनीतिक दलहरू, एक दुईटा राजनीतिक दलहरू बाहेक सबै शीर्ष राजनीतिक दलहरूले समवेत स्वरमा के घोषणा गर्नुभयो भने अब आजदेखि हाम्रो राजनीतिक मुद्दाको सम्बोधन भयो, अब हामीसँग राजनीतिक कुनै द्वन्द्व छैनन्, अब हामी नयाँ बाटोमा जानुपर्छ, त्यो भनेको समृद्धिको बाटोमा, आर्थिक क्रान्तिको बाटोमा जानुपर्छ भनेर सबैले स्वीकार गर्नुभएको थियो। तर तपाईँले अहिले एकदम गम्भीर कुरा गर्नुभयो, सायद काङ्ग्रेस जो सबभन्दा लामो पुरानो पार्टी, सबभन्दा धेरै लामो राजनीतिक यात्रा गरेको पार्टीले छोटो मार्ग अवलम्बन गर्यो कि भनेर एउटा गम्भीर कुरा उठाउनुभयो। त्यसो भने अघि जो मैले भने राजनीतिक दलहरूले सबैले संविधान आइसकेपछि हामीले हाम्रो राजनीतिक मुद्दाको सम्बोधन भयो भनेर जुन डिक्लेरेसन गर्नुभएको थियो, घोषणा गर्नुभएको थियो, हाम्रा मुद्दाहरू, राजनीतिक मुद्दाहरू समाधान भइसकेका हुन् त त्यसो भए?
यस्तो दस्तावेज हो, समयानुकूल त्यसमा परिवर्जित हुँदै जान्छ। तर केन्द्र भनेको सोभरेन पिपुल केन्द्रमा राखेर गरिने कुरा हो, होइन? संसारको जुनसुकै संविधान पनि पटक पटक संशोधन नभएको कुरा होइन। 72 सालको संविधानमा यदि सबै कुरा सबै पक्ष सहमति र सन्तुष्टिको विषय थियो भने आज संवैधानिक मुद्दामा किन बहस भइरहेको छ? एउटा पक्ष त सर्टेन पक्ष सेकुलरिजमको विरोधमा छ, अनि अर्को पक्ष के अरे परम्परावादी शक्तिले स्थान पाउनुपर्छ भन्ने भनाइ राखिराखेकै छ। त्यस हुनाले मेजोरिटीले कमान्ड गरेको माइनोरिटीलाई थोपेको संविधान कहिल्यै सबै पक्षीय हुन सक्दैन। त्यस्तैले 72को संविधान पनि तत्कालीन परिस्थितिमा समयको बाध्यता, राष्ट्रको आवश्यकताले 72को संविधान संशोधन के अरे घोषणा गरिए पनि तर त्यो संविधानमा मूलभूत रूपमा जनताको भावना सम्पूर्ण रूपले प्रतिबिम्बित हुन नसकेको यथार्थ हो। तत्कालीन रूपमा स्वीकार गरेको, स्वागत गरेको विषय मैले पनि गरेको हुँ, मेरो पार्टीले गर्यो त मैले गरेँ। त्यस हुनाले त्यो तत्कालीन अवस्थामा त्यो कुरा हो। तर समयले अब चाहिने संविधानमा केही कुराहरूमा संशोधन गरिएसम्म, जस्तो सङ्घीयता अहिले नेपालको राजनीतिक परिवेशमा, पोलिटिकल स्ट्रक्चरमा यो एउटा घाँडोको विषय भइसकेको छ। यसको रिलेभेन्सी यो दुई चुनावकोबाट के प्रमाणित भएको छ भने यसको रिलेभेन्ट नै छैन, यो स्ट्रक्चर रिलेभेन्ट नै छैन, होइन? त्यसो हुनाले यस्ता अरू मुद्दाहरू पनि छन्, धेरै मुद्दाहरू छन्। ती इरिलेभेन्ट देखिएका मुद्दाहरूमा जनताले पुनर्विचार गर भन्ने एउटा जागृत भावना जागृत भएको छ। त्यसलाई राजनैतिक किसिमले हामीले सम्बोधन गर्नै पर्दछ। यो
त्यसो त्यो त झन् अझ गम्भीर कुरा भयो। यहाँले अघि एउटा कुरा भनिरहँदा के भन्नुभयो भने कतिपय कुराहरू संविधान काल सधैँ सर्वकालिक हुँदैन, त्यसलाई संशोधन गर्नुपर्छ समयानुकूल, त्यो त ठिक छ। तर तपाईँले जो कुरा उठाइरहेका कुराहरू भनेका त्यो संविधानका प्रिएम्बलका कुराहरू हुन्। हामी धर्मनिरपेक्षताको कुरा, सङ्घीयताको कुरो, लोकतान्त्रिक गणतन्त्रको कुरा भनेका हाम्रो संविधानका प्रस्तावनाका कुराहरू हुन्। त्यसको अर्थ के हो भने तिनीहरूमा परिमार्जन गर्ने या तिनलाई परिवर्तन गर्ने भनेको त्यो संविधानलाई खारेज गर्ने भनेको हो।
होइन, खारिजै गर्नुपर्छ, रिराइट गर्न सकिन्छ, संविधानमा संशोधन गर्न सकिन्छ। संविधानका जुन मूलभूत मौलिक अधिकारका संरचना बाहेकका विषयहरूमा यसको पोलिटिकल स्ट्रक्चरलाई, संस्थागत स्ट्रक्चरलाई विखण्डन नगर्ने र आवश्यक संरचनाहरू तयार गरेर जनतासम्म जनताको सेवा प्रदान गर्ने इस्युजहरू जुन छन् त्यसमा त संशोधन र संस्थाहरूको विकास र त्यो संस्थाको विघटन र समय कालान्तरमा हुँदै जान्छ।
के राजनीतिक दलहरू अहिलेका जो हाम्रा प्रमुख राजनीतिक दलहरू छन्, शक्तिहरू छन्, अझ राजनीतिक दल मात्रै होइन राजनीतिक शक्तिहरू छन्, तिनीहरू पनि यो कुरा यो बहसलाई सकारात्मक रूपमा लिइरहेछन् र अब हाम्रो संविधानको रिराइटको कुरो, संविधान संशोधनको कुरो, परिमार्जनको कुरो त्यो बहसमा प्रवेश गरे होला।
होइन, कसै मलाई लाग्दैन अहिलेको परिस्थितिमा कुनै राजनेताले अथवा आजको नेतृत्वले त्यो हिम्मत गर्ला भन्ने विश्वास छैन। त्यसका दुई तिनवटा कारण छन्। एउटा त भूपरिवेष्टित अवस्थामा रहेको हाम्रो मुलुकका दक्षिण र उत्तरका शक्ति राष्ट्रहरूको बीचमा अवस्थिति र उनीहरूको सुरक्षाको, आफ्नो आफ्नो सुरक्षाको जुन सन्तुलनको ग्यारेन्टी उनीहरूले खोजिरहेका छन्। अब नभन्दै अहिले त नेपालको भू राजनीतिमा दुईटा शक्ति राष्ट्र मात्रै होइन, अरू शक्ति राष्ट्रहरूको चलखेल पनि बढ्दो छ। त्यस हुनाले यो सामान्य कुरा भइसक्यो। यसको सामान्य कुरा हो कि नेपालको आन्तरिक राजनीति नेपालका शक्ति केन्द्रहरूले मात्रै निर्धारण र निरूपण गर्न सक्छन्, गरेका थिए, गर्छन् भन्ने कुराहरूमा विश्वास गर्न सकिँदैन।
के आधार छन् तपाईँको आफ्नो अनुभवले त्यस्तो केही घटनाहरू छन् जुन भन्न मिल्ने, सार्वजनिक गर्न मिल्ने, जसलाई तपाईँले अहिले उत्तर दक्षिण पश्चिमको हस्तक्षेप या चासोको कुरा गर्नुहुन्छ?
यो कुरा मैले भन्नुभन्दा मैले यस्तो छोटकरीमा भनिहालेँ, यो यथार्थ हो। यसमा राष्ट्रिय जनमत, वैदेशिक पत्र पत्रिकाहरू, वैदेशिक सरकारका, विदेशी सरकारहरूका भूमिका, यहाँ नेपालभित्रको पृष्ठभूमि, यहाँको सबै जुन किसिमको अहिलेको अवस्था सिर्जित भएको छ, यो आफ्नो हित, देशको हितको लागि पनि नेपालले निर्णय नगर्न सक्ने अवस्थामा हामी पुगेका छौँ। त्यसको जिम्मेवारी कसले लिने? हामीले लिने, यो देशका सत्तामा बसेका नेताहरूले लिने। आफ्नो कुर्सीको निम्ति उत्तर दक्षिण पूर्व पश्चिम जहाँ धाउन पनि जे सम्झौता पनि गरेर सत्ता टिकाइराख्ने र आफूलाई शक्ति केन्द्रमा राखिराख्ने राजनेताहरूले कुनै सामयिक परिवर्तन गरेर देशको आवश्यकता अनुसारको परिवर्तन या संशोधन गर्न सक्लान् भन्ने मलाई विश्वास छैन। अर्को ठुलो जनमत तयार हुनुपर्दछ र बिस्तारै बिस्तारै सञ्चारको जुन विकास भइरहेको छ, कम्युनिकेसनको जुन विकास भइरहेको छ, जनतामा जुन किसिमको चेतना गइरहेछ, तल्लो तहसम्म जनतामा चेतना गइरहेछ, त्यसले राष्ट्रियताको सम्बोधन गर्ला भन्ने मलाई विश्वास छ।
त्यसो भए एउटा वस्तुगत, ठिक छ, एउटा वस्तुगत क्वेसन हजुरले जे अहिले चर्चा गर्नुभयो, विश्लेषण गर्नुभयो, अहिले पछिल्लो 14-15 महिनामा प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ।
राष्ट्रिय चेतनाको विकास गर्ला।
चुनाव भयो, त्यति बेला एमाले माओवादी सहितको गठबन्धन थियो, उहाँ प्रधानमन्त्री बन्नुभयो। केही महिनापछि त्यो गठबन्धन टुट्यो, माओवादी काङ्ग्रेससँगको गठबन्धन भयो, उहाँ प्रधानमन्त्री रहनुभयो। फेरि एक वर्षपछि अहिले काङ्ग्रेस माओवादीको गठबन्धन टुट्यो, एमाले माओवादीहरूको फेरि नयाँ गठबन्धन भयो, उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। अघि जो हाम्रो राजनीतिको, हाम्रो राजनीतिक परिवर्तन, हाम्रो अझ सरकार परिवर्तनमा पनि उत्तर दक्षिण र पश्चिमको जुन हस्तक्षेप र चासोको कुरा गर्नुभयो, यो 1-1.5 वर्षको जुन राजनीतिक राष्ट्रिय राजनीतिको जुन छ नि अहिले यो घटनाक्रमहरू, यसलाई कहाँ लिङ्क गर्नुहुन्छ?
होइन, के लिङ्क गर्ने केही कुरै छैन नि। हिजो काङ्ग्रेस र माओवादी सम्मिलित सरकारलाई दक्षिणको सहानुभूति र सहयोगबाट उनीहरूलाई सत्तामा पुगेको, नेतृत्व गरेको भनेर मानिन्थ्यो, सबैलाई पनि त्यस्तै विश्वास थियो। अहिले के अरे एमाले र माओवादीको छ, त्यसलाई चीनको समर्थन र सहयोगबाट बनेको सरकार बनिन्छ र भोलि आउने सरकार पनि फेरि चीन के अरे भारतबाट समर्थित अथवा भारतको सहयोग प्राप्तबाट बनेको सरकार नै हुनेछ।
हाम्रो मुलुकको राष्ट्रिय राजनीतिको यस्तो दुरावस्थाको एउटा चित्रण गर्नुभयो, यो त अत्यन्त
वस्तुगत यथार्थ नै यही हो। यो चित्र यो बुझ्नुपर्छ प्रत्येक नेपालीले। यो सबै नेपालीले बुझेर हाम्रा नेता कस्ता छन् भन्ने कुराको मूल्याङ्कन जनमतबाट गर्नुपर्छ। दास र गैर जिम्मेवार नेतृत्वलाई अबको पिँढीले हटाउन सकेन भने यसको भविष्य छैन।
आखिर राजनीतिक पात्रहरू यिनै हुन्, खेलाडीहरू यिनै हुन्,
पात्र नै आउँछन्, समयको झोका हो।
हाम्रो प्रणाली यही हो, यो प्रणालीभित्रबाट यो सबै कुराको सम्भव छ।
जनताको चेतना आवश्यक छ, शुद्धिकरण सम्भव छ। जनता नै सबै चिज हो के, शुद्धिकरण सम्भव छ।
ठिक छ, यहाँले हुन त अघि नै आफ्नो विश्लेषणमा भन्नुभयो, यो सङ्घीयताप्रतिको यहाँको जुन कठोर प्रहार यहाँले गर्नुभयो, त्यसलाई अस्वीकार्यता गर्नुभयो।
म त आज होइन, यो आज होइन, म त पार्टीभित्रै बसेर आफू चुनाव लड्दै थियो, त्यो सङ्घीयताभित्रै बसेर चुनाव लड्दैछु। 2074देखि अगाडि नै, त्योभन्दा अगाडिदेखि नै यो संविधान जारी हुने बित्तिकै पनि मेरा विचारहरू यही थिए, आज पनि त्यही छन्।
त्यसो भए मैले एउटा गर्ने प्रश्नको कुनै अर्थ रहँदैन, तर पनि आखिर एउटा कठोर सत्य के पनि हो भने अहिले भर्खर केन्द्रमा सत्ता समीकरण चेन्ज भयो र सबै प्रदेशहरूमा त्यसको असर पर्नु थियो, पर्यो। हामी एकचोटि फर्केर सुदूरपश्चिममा आउँ। सुदूरपश्चिममा एउटा सरकार बहिर्गमन भएको छ, नयाँ बन्ने क्रममा छ, के हुन्छ भन्ने थाहा छैन। हुन त मैले भनिसकेँ, यहाँले सङ्घीयतालाई अस्वीकार गरिसक्नु भएको छ, तर पनि अहिले जे जस्तो भइरहेको छ सुदूरपश्चिममा प्रदेशहरूमा, यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ त्यहाँले?
यसलाई के लिने भने अब त्यो पहिले त मैले भनिहालेँ नै होइन, जनता के कुर्सीमा को गयो, को मन्त्रीमण्डल भयो, भोलि को आउने हो, को आउने होसँग आम जनतालाई कुनै चासो केही देख्नु भएको छ तपाईँले? तपाईँ पनि पत्रकार हो, पिपुल्सको रियाक्सन के छ? म त पिपुल त इन्डिफरेन्ट भएर आफूलाई अलग्गै राखिरहेछ। राजनीतिकमा परिवर्तन हुन्छ, पक्ष विपक्ष होला, पिपुल के अरे जनतामा जागरण हुन्छ, चेतना हुन्छ, बहस हुन्छ, चासोको विषयहरू केन्द्रित हुन्छन्। तर यो केन्द्रमा सरकार परिवर्तन भए पनि जनतालाई चासो छैन, प्रदेशमा सरकार परिवर्तन भए पनि चासो छैन। अब र सरकार कसको बन्छ, जसले बहुमत पुर्याउन सक्छ त्यसको सरकार।
त्यो त स्वाभाविक हो, त्यो त टेक्निकल कुरा भयो। तर पनि हामी अहिले सुदूरपश्चिममा बसेर कुरा गरिरहेका छौँ, धनगढीमा बसेर कुरा गरिरहेका छौँ। यहाँ पनि यहीँ जन्मिनु भएको, यहीँ हुर्किनु भएको हो र राजनीतिक कर्मथलो पनि यहीँ हो। सुदूरपश्चिम अरू ठाउँ अरू प्रदेशभन्दा अलि एको भूगोल विशिष्ट छ, यहाँको आर्थिक सामाजिक अवस्था विशिष्ट छ, हाम्रा केही चुनौतीहरू छन्। यही चुनौतीहरूलाई सम्बोधन गर्नको लागि भनेर नै प्रदेश सरकारहरूको कल्पना गरिएको हो संविधानमा पनि। हामीले यो 5-6 वर्षमा के गर्यौँ त, अथवा कहाँनिर चुक्यौँ हामी सुदूरपश्चिमको? या तपाईँले यसरी हेरिरहँदा लामो समयको राजनीतिक यात्रामा सुदूरपश्चिमका मूलभूत अहिलेसम्म सम्बोधन गर्न, राजनीतिक नेतृत्वबाट सम्बोधन गर्न छुटेका मुख्य चुनौतीहरू चाहिँ के हुन् भन्नुभयो?
होइन, धेरै कुराहरू छन् छुटेका होइन। एक त विकास भन्ने कुरा पर्याप्त कहिले पनि हुँदैन। बाटोघाटो, दूर सञ्चार अनि खानेपानी अनि स्वास्थ्य, यी जस्ता आधारभूत कुराहरूमा विगतभन्दा केही सुधार नभएको होइन, सुधार भएका छन्। त्यो समयको माग पनि हो अनि राष्ट्रिय आवश्यकता पनि हो, सुधार पनि भएको छन्।
तथापि हाम्रो क्षेत्रमा यो सुदूरपश्चिमाञ्चलमा टोटल इकोनोमीको म एक्ज्याक्ट फिगर अहिले भन्न त सक्दिनँ, किनभने मैले त्यो उ गरेरै आएको छैन। टोटल राष्ट्रिय आर्थिक आयको आम्दानीको न्यून उत्पादन यो क्षेत्रमा हुन्छ र त्यस्तै सरकारले पनि यो क्षेत्रमा सबैभन्दा न्यून बजेट विनियोजन गर्छ। भने यो असन्तुलन त उत्पादन हुने क्षेत्र कमजोर छ, लगानीको क्षेत्र पनि कमजोर छ भने यो क्षेत्र कहिले विकास हुन्छ? एट पार अरू क्षेत्र जस्तै पूर्वाञ्चल विराटनगरलाई छोडिदिउँ, वीरगन्जलाई छोडिदिउँ, तर भैरवा, नेपालगञ्ज अरू सदरमुकामका क्षेत्रहरूमा, कर्णालीको क्षेत्रमा विकास गर्नका लागि त्यहाँका प्राथमिकता क्षेत्रहरूमा सरकारको लगानी बढ्नुपर्ने कि नपर्ने? यहाँको विकासलाई सन्तुलन गर्नको निम्ति यहाँका प्राथमिकता क्षेत्रहरूमा लगानी बढ्नुपर्ने कि नपर्ने? यो यहाँको सरकारको क्षमताभन्दा ठुलो कुरा हुनसक्छ। राष्ट्रिय सरकार, राष्ट्रिय मतलब नेसनल गभर्मेन्टले त्यहाँका प्राथमिकताहरूलाई प्राथमिकतामा राखेर समान एकीकृत किसिमले सबैको समान विकासको अवधारणा राष्ट्रिय आवश्यकता हो। वितरणमा पनि जनताले त्यही अनुसारको विकास प्रतिफल पाउँछन्, जनताको जीवन स्तर त्यही अनुसारले अगाडि बढ्छ भने यहाँ त्यसै पछाडि परेको छ, त्यसै पछाडि परेको छ। समयले अलिकति विकास भइरहेको छ, रोडहरू बढिरहेका छन्। अहिले त झन् गाउँ क्षेत्रमा के अरे उसलाई गाउँ विकासलाई अलिकति बजेट विनियोजन दिएर कृषि क्षेत्रमा अरू क्षेत्रमा अलिअलि मान्छेहरूले अवसर पाइरहेका छन्, स्वास्थ्यका क्षेत्रमा अलिकति अवसर पाइरहेका, रोजगारीका क्षेत्रमा अलिकति अवसर पाइरहेछन्। त्यो त सङ्घीय संरचनाको त्यसमा कुनै योगदान नै छैन। बाटाघाटा जेसिबी भन्छ नि, जेसिबी लगेर ठाउँ ठाउँमा बाटो खोल्ने न्युमा जथाभावी उत्खनन भइरहेछ, इकोलोजिकल इम्ब्यालेन्स भइरहेको छ, त्यतातिर ध्यान छैन।
तपाईँले यसो कुरा गरिरहँदा तर यही क्षेत्रबाट दुईजना प्रधानमन्त्री बन्नुभयो, कङ्ग्रेसको सभापति त धेरै पटक सभापति प्रधानमन्त्री पनि भइसक्नुभयो। अनि तपाईँ कुरा गर्दा अन्त तथ्यले पनि के भन्छ भने हामी अहिले जुन एउटा सर्वेक्षण आएको छ, सरकारी सर्वेक्षण, त्यसले गरिबीको रेखामुनि रहेको जनसङ्ख्याको प्रतिशतमा सातवटा प्रदेशमा सबभन्दा बढी गरिबीको रेखामुनि रहेको प्रतिशत हामीभन्दा राम्रो अवस्था कर्णालीको भइसक्यो। अनि त्यसो भने हाम्रो त्यो गर्नुपर्ने जुन कामहरू नेतृत्वले गर्नुपर्ने भन्नुहुन्छ, तपाईँले हुन सकेन भन्नुहुन्छ, तर हाम्रै यही क्षेत्रबाट दुईजना प्रधानमन्त्री हुनुभयो, लामो समयसम्म प्रधानमन्त्री रहनुभयो, अनि चुक्यौँ कहाँ त? अनि
यो त प्रधानमन्त्रीलाई नै सोध्नुभयो, पाँच पाँच पटक प्रधानमन्त्री भइसकेको मान्छेलाई तपाईँको जिन्दगीको उपलब्धि के भनेर सोध्नुपर्ने प्रश्न हो।
एउटा प्रश्न होइन, एउटा नागरिकका रूपमा र सचेत नागरिकका रूपमा
त्यो प्रश्नको जवाब उहाँले दिनुपर्ने हो, होइन?
ठिक छ।
अब मैले अघि नै भनिसकेँ, जे जति रूपमा यहाँ विकास भएको छ त्यो काङ्ग्रेसको यो पहिले सुरुमा बजेटको 10% ग्रामीण क्षेत्रमा पहिलो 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 सरकारको उसमा आउँदाखेरि आर्थिक बजेटमा आएको, त्यसले एउटा ट्रेन्ड चाहिने विकास गरेको थियो। त्यो ट्रेन्ड के भनेदेखि अबको हाम्रो विकासको मोडेल अथवा हाम्रो विकासको प्राथमिकता ग्रामीण क्षेत्रलाई गर्नुपर्दछ, जो बीपीले पनि भन्नुभएको थियो, त्यसलाई आधार बनाएर हामीले गर्नुपर्छ भनेर जुन किसिमका कार्यक्रमहरू तत्कालीन पहिलो सरकारले जे जति स्तरमा माइनोरिटी क्षेत्रमा गरेको थियो त्यसका केही रिजल्टहरू पनि प्राप्त भएका थिए।
तर अर्को कुरा के हो भने विकास भन्ने कुराले सन्तुष्टि हुन त्यो टोटल सन्तुष्टि दिन सकिँदैन। तर जति हुनुपर्ने थियो यही क्षेत्रको प्रधानमन्त्री आएर, अथवा प्रधानमन्त्री त देशकै हो नि, उसले त सम्पूर्ण देशको विकासलाई समान रूपले अवसर दिएन भने कसरी सन्तुलित विकास हुन्छ? तर मैले आफै पहिले भनिसकेँ कि हाम्रो क्षेत्र पिछडिएको छ, यहाँ राष्ट्रिय के अरे आम्दानीमा, राष्ट्रिय इकोनोमिकमा समान किसिमको यसको भूमिका निर्धारण हुनुपर्दछ, जो हुन सकेन त्यसको निम्ति चाहिँ सरकार गैर जिम्मेवारी छ भन्ने कुरा मैले भनिसकेको हुनाले चाहे यो क्षेत्रबाट चुनिएर गएका प्रधानमन्त्री हुन्, चाहे अरू क्षेत्रबाट चुनिएर गएका प्रधानमन्त्री हुन्, जसको नेतृत्वमा सरकार बनेको छ ती सबै प्रधानमन्त्री जिम्मेवार छन् यहाँको गरिबीको लागि, यहाँको विकासको अवरोधको लागि ती जम्मै जिम्मेवार छन्।
त्यसो भए तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कि सुदूरपश्चिमको गरिबी, सुदूरपश्चिमको बेरोजगारीलाई सधैँ एउटा चुनावी या राजनीतिक मुद्दा मात्रै बनाएर अहिलेसम्म राजनीति भइरहेको।
यस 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 यस
यदि मैले यो भने कि नेपाल सुदूरपश्चिमको गरिबी र सुदूरपश्चिमको घोर गरिबीलाई राजनीतिक खेलको विषयवस्तु मात्रै बनाइएको हो।
मैले बोल्न नभुलेको कुरा हो होइन, यो मैले कतिचोटि रिपिट गरौँ। मैले के भने जुन किसिमले सन्तुलित विकास गर्नुपर्ने हो समग्र देशको र सबै देशलाई सन्तुलित विकास गरेर बराबरीमा ल्याउने उपाय त हाम्रो हो नि, होइन, हाम्रो हो। त्यस हुनाले हामीले नै यो क्षेत्रलाई प्राथमिकता हामीले दिन सकेनौँ र हामीले प्राथमिक क्षेत्रमा निर्धारण गर्न सकेनौँ, त्यति ध्यान दिन सकेनौँ, झन् पिछडेको पिछडिएको पिछडिएकैमा रह्यौँ। म एउटा कुरा भन्छु, पहिले पहिले म राजनीतिमा अब पार्टीगत उसमा अलिकति सक्रिय हुँदा अनि मतलब सम्पर्क, ज्यादा सम्पर्क मान्छेहरूसँग डिस्कसनमा यताउता हुने, म अलिअलि इन्डस्ट्रीको बारेमा चासो राख्ने मान्छे। म धेरै नेपालका धेरै इन्डस्ट्रीवालाहरूसँग उनीहरूसँग कुरा गर्थेँ, एवं कमसेकम हिँड न पश्चिमतिर पनि उद्योग लैजाउँ, ल हिँड न एकचोटि पश्चिमतिर यस्तो गरौँ, हिँड न तिम्रो एउटा होटल खोल, हिँड न उतातिर केही न केही गरौँ भनेर हाम्रो व्यक्तिगत कुराकानी भेट कुरा गर्थे। अनि उनीहरू भन्थे, दाइ त्यहाँ न बिजुलीको ग्यारेन्टी छ, न सडकको पहुँच छ, होइन, न बजारै ठुलो छ, हामी त्यहाँ लगानी गरेर आफ्नो लगानी खेर किन फाल्ने हो? अनि त्यो ग्यारेन्टी, बाटो, बिजुली, होइन, ल बजारको ग्यारेन्टी दिन सक्दैन होला सरकारले, कस्तो उद्योगलाई दिने कसलाई नदिने बजारको ग्यारेन्टी पनि दिनुपर्छ। तर बजारको ग्यारेन्टी जस्तो कृषि उपजको निम्ति सरकारले ग्यारेन्टी गर्नुपर्छ कि उत्पादनको क्षेत्रमा किसानको उत्पादनले उचित मूल्य पाओस् भनेर सरकारले ग्यारेन्टी गर्नुपर्छ। तर अरू सेक्टरहरूमा नदिन सक्ला, होइन, नदिन सक्ला, तर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त गर्नु पऱ्यो परेन? अनि कसरी व्यापारीहरू यहाँ आउँछन्, उद्योगपतिहरू कसरी आउँछन्, कसरी यहाँ पर्यटन व्यवसायहरू प्रवर्धन हुन्छन्? पर्यटनको कनेक्टिभिटी त्यति राम्रो हुन सकेका छैन। उतातिर त्यस्तै अवरोध छ महाकाली नदीको। भारतसँगको हाम्रो जुन व्यापार हुन्थ्यो त्यसलाई सहज आउने जाने बाटो हामीसँग छैन। केही सामान ल्याउनको निम्ति पनि अहिले त के छ, अन्तर्राष्ट्रिय पोर्टबाट कहीँबाट सामान ल्याउनु पर्यो भने नेपालगञ्ज भएर भित्र आउनुपर्छ, लागत कति बढ्छ। त्यस्तो अवस्थालाई यी सबै कुराको समाधान कसले गर्ने? यो त राष्ट्र नेसनल गभर्मेन्टले गर्ने हो नि। खै त्यतातिर ध्यान गएको, खै त्यो ऊ गरेको? अनि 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 विकास भएन विकास भएन भनेर नारा बनाएर भोट मात्रै तान्ने काम गर्ने किन भएन? के कारणले भइरहेछैन? त्यो कुराको अध्ययन, त्यो कुराको निर्क्योल गर्ने जिम्मेवारी हामी एज ए सिनियर र एज ए पब्लिक हाम्रो केही बेसमा होला, हामीले पनि घचघचाउनुपर्छ सरकारलाई। त्यो जिम्मेवारी त सरकारको हो नि,
यति लामो राजनीति यात्रा गर्नुभयो, सुरुमा यहाँले भन्नुभयो व्यक्तिगत रूपमा म आफ्नो राजनीतिको गेन लाभ र नोक्सानीप्रति मलाई त्यस्तो कुनै कसै केही पनि गुनासो छैन भन्नुभयो। तर अहिले कुरा गर्दै जाँदा यहाँले निराशा व्यक्त गर्नुभयो, आक्रोश व्यक्त गर्नुभयो। यसो हो भने हाम्रो मुलुक जानेर आइपुगेको छ। चाहे हामी अहिले सुदूरपश्चिमको कुरा गऱ्यौँ, सुदूरपश्चिमको गरिबीको कुरा गऱ्यौँ, यहाँको समृद्धिको कुरा गऱ्यौँ, मुलुकको निकासको कुरा, सबै कुरा गरिरहँदा हाम्रो गन्तव्य चाहिँ कतातिर जानुपर्ने थियो त अब?
होइन? पहिले त मैले आफ्नो व्यक्तिगत उपलब्धिको बारेमा कमेन्ट गरेको हुँ। मेरो आफ्नो व्यक्तिगत उपलब्धिको बारेमा मेरो जीवनमा मैले जुन किसिमको जे भूमिकामा राजनीति जीवन भए त्यसका प्रति मेरो निराशा छैन भन्ने कुरा हो, होइन? बाँकी समग्र सामाजिक परिवेशमा यो त अरू अरू जनताको पीडा सरह मेरो पनि त पीडा छ नि। त्यो मेरो पीडा हो, जनताको पीडा मेरो पीडा मैले अभिव्यक्त गरेँ हुँ। मेरो व्यक्तिगत उपलब्धिका बारेमा कुनै के भन्छ त्यसलाई, के ल्याङ्ग्वेज प्रयोग गर्ने, मलाई कुनै किसिमको गिल्टी अथवा मैले केही कुरा पाएन, पाउनु पर्ने थियो पाएन, त्यो किसिमको कुनै किसिमको छैन। कहीँ कहीँ चुनावमा पनि मैले टिकट पाउनु पर्ने थियो, हो, मैले 5-5 वर्ष हारेर पनि त्यो क्षेत्रमा त्यत्रो मेहनत गरेर एउटा सबल क्षेत्र बनाएँ, तर टिकटको बेला मलाई बाहिर फालियो। मैले त्यसलाई सहस्र स्वीकार गरेँ, मैले कसैलाई गाली गलोच गरिनँ। मेरो अनुहारबाट अप्राप्तिको के भन्छ निराशा काहीँ पनि कसले कहिले पनि अभिव्यक्ति देखेन, होइन? त्यो हो मेरो आफ्नो मौलिक चरित्रमा मेरो जिम्मेवारी हो थियो। त्यसो हुनाले के पाएन, कसो पाएन, के हुने हो त्यो, भोलि मैले यो पाउनु पर्ने थियो, यसका लागि आज लाग्नुपर्ने थियो, यो त्यो, I don't like this, त्यो त्यतातिर मेरो दिमागै छैन। तर जे पब्लिक सफरिङ छ त्यो पब्लिक सफरिङमा म पनि एउटा सामान्य नागरिक हुँ यो जिल्लाको, यो क्षेत्रको। उनीहरूले सफर गरेको कुरा त मेरो जीवनसँग छ नि, सम्बन्धित छ नि, छैन?
त्यही भएर मैले फेरि सोधेँ, त्यसो हो भने हामी जो गन्तव्यमा गइरहेछौँ यो गन्तव्य गलततिर हामी गइरह हो?
निश्चय नै हो। गैर जिम्मेवारी हुनु र राष्ट्र जनताप्रति गैर जिम्मेवार भएर शासन सत्तामा चिप्टिराख्नु, त्योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन्छ? अहिले त्यही छ देशमा, सत्ता सत्ता सत्ता, बस सत्ता।
हुन्छ, यहाँको विचारको लागि, यहाँको समयको लागि धेरै धेरै धन्यवाद छ। हस्।